हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ते कामिनी कनकनमा मनयो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। संसारको गरमको भयले डढाई, घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावत् तावति भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको द्वितीय अध्यायमा पाठ पारायण गर्न गइरहेकी छु। हरि ओम तत्सत्। ओम श्री हरे नमः। श्री शुकोवाच। एवं पितरे सम्प्रेते तदनुसारेण वर्णमानमाग्निगोचं जम्बुद्वीपं पौकसः प्रजावरसवर्धनं आवेक्षणं माणं प्रये गोपायतः। स च कदाचित्तं प्रीतिलोकमामं सुधार विनक्रीडानां तैडालतुण्डयं भगवन्तव विसर्जनं प्रतिवाचं भूतरेको पराणम् आत्मकार्ये स्थानं तपस्यानं सम्मतं भुव। तदोपलभ्यं भगवानं सराधि पुरुषं सदानीनं गायन्ति हे पूर्वचिन्तिं नाम सप्तसमा वियापवायामासः। सा स तदाश्रमोपवर्णनं मतिरमणीयं विविधनि बिडे बिडे बिडं पिटे पिडे पन पनिः करसंश्लिष्टं पुलटस्थं ललातनं थलस्थलं विहरङ्गङ्गलमर्थे मिथुनैः प्रोचयमानं श्रुतिभिः। प्रतिबोध्यमानं सलिलकुटुनं कुटाकारकारमण्डलवंशनां दिर्विचं त्रिगुणम् उपको जितामलशलाजायं सकयं समाकमलाकरपुमुपः ब्राह्मः। तस्य शूलले गमतानं पदे विज्ञानं सगच्छति गीतं विलायासानं चञ्चं नुपदं खड्ग खण खणाय मनारुचिरं चरणा चरणवराणस्तु नपो। पार्कन्ये नरकदेवकुमारं समाधि योगेनं निमिलिनं नयनं लीनं मुकुलं युग युगलमी सदृशकञ्चय व्यश्चटः। तामे विदुरे मधुकटमे सुवनम् उपरति जयन्तीं दीर्घवाचा मनुसूदनं जयान्यं यो न एतं हातदचो हैरितं गते विहारं बीडा बिना विनया। बलोको सुस्वातं क्षीरामशानं नैर्वेता निर्माणं कुसुमासुचं विदधतीं विवरं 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 निर्कुवासां खिलं मृतावसः। सामवासनमहोदयात्मा मधुकराणि द्वपरेधनं द्रुपदं विनियोतानं बलुकृतं समातनं शङ्कवरं बाससनं देवी तलवलोकेनं प्रेतावस सम्भवं भगवतो मध्यचूर्णं च वसमु पनतिनो जडं वितिनं होवाचः। कान्तं चिकीर्षं शिनं च किं मुनिवर्यं शैलं मायासिं कापि भगवान् परदेवताय।
बीजे विवर्षिणं धनुषेषु दानं ते किं वामिया मृगान् मृगयनं विपेयनं प्रमतानं। बाणाविव भागवतं सत्रपत्रं पत्रौ शान्तपुष्पं चरचित्रं चराबन्दी दमादन्तनौ। कस्मै योक्ष्यवि वने चरणं विद्यां क्षमाय नो जडधियां तव विक्रमोस्तौ। शिष्याैव भागवतं पारितं पठन्ति गायन्ति सासं सरस्यं समाचति सीमां। युच्छन्ति कालबिललुतीनां सुमनवृक्षं सर्वे भवन्तु सर्वे भवन्तु घृतेन गणमिवं वेदशाखाः। वाचं परं चरणा पञ्चरतिरीणां ब्रह्मणमुखानां श्रीणामं तुभ्यमं लब्धं कटवावृक्षं कटवृक्ष सदामिके यथा परं परिधिं कोचबलं कालं तते। किं सम्भृतं रुचिदेवस्थानं सिंहोराचामधिकृतवासं यत्र दीक्षं श्रीतामे पङ्गुरुणं सुरभेताविषाणामिकनं येनाश्रमं सुभागं मे सुरभि करोषि। लोकं परशय उत्तमं तामकं मे त्रमासं तद्रो इत्थ मथुरावयं भयमां पूर्वौ तस्मिन् देशे मनतावेतानां विविशं बहुवेतां सरदा सरदा धूमादिद्वा वक्रो कावां भवावृत्तिनां दना विरुद्धं भाति विष्णुकलारिनिवेशवेतां शून्यकरौ च कणौ। उदिग्रं मीनयुगलं दीप्तवासां पङ्क्ति चोरिक्षमानाचं सिङ्गारकरं सरं इन्दुमुखीं ते। यसौ त्वया करसोदानां पतङ्गो तेषु भ्रमणं भ्रमत यतक्षणं क्षिणिमे। मूतं न ते तिसाणां वक्रटाचनं कष्टो नीलं हरति लम्पटम् एवं निधिं। रूपं तपोधनं तपस्रतां तपोधं तोतनं केत तपसां भवलोपलब्धमं चतु तपोहर्षं मया चर्चां मित्रमां किं वा प्रदूषणं च वैभव भावनो मे। न तोयं सुधा तोयजामि दैनं विचोदितमस्मिनं दिगवती नो यो विगति ग्रामं। मां चारु सिंहारं च नेतुमनुभूतं ते चित्तमत प्रतिसरतु शिवं सञ्चित्यव। श्रीशुकोवाच इति ललनानुयाति विवासरदो ग्रामवेशानां च परिभाषया तां विबुधं वधू विबुधममृतवेशानां भाजया मामं। सा च तस्य विरधेतानां बुद्धिशिलारूपं च श्रीयस्थानां पराचिनम् आत्मन तेनं। सयुतायुत परिवारवेस्तां समृद्धेक्षणं कालं जम्बुद्वीपपतितां भौममा च भोगानां भुगुर्जुभये। तस्मात् तस्यामोहवाम् आत्मज्ञानं च स राजवरम् आग्रिधूम्ना विवेकुरं किरुपुरुषाणां हरिमाचा वृतरस्यं कैरमन्यं कुलवासानां भद्रवेशसमातं पुत्राणां जनन्यतः। सासुवां तसुधावासु सम्परं गृहं येवासनं प्रतिभूयं समातं देवकोपस्तते। आग्रिवासं धरासुतिं मातृभाषां समाभिनं सनाभ्रच बलो प्यतां पित्रः। विभक्तमात्ममूल्यानां वाणीवेथा भागं जम्बुद्वीपं च भूर्जः। अग्निद्रोधराजा तृप्तं कामना च समारेशं सुनादि चनाचनादिन्यं दिन्यमनतयं तस्यया। सलोकतां श्रुतिवीरा रुद्राणां यत्र पितरो मन्ममादन्तये। सम्परेरेतं पितरे नमः व्रतारं एतरुचारं देवी प्रतिरूपा मुग्रं दष्टिः। लतां रम्यां श्यामां नारी भद्रां देववीतिमीर्तं संज्ञां नवोदवहन्। ओम इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे अग्निद्रववर्णं नाम द्वितीयोऽध्याय। ओम श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको द्वितीय अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि श्री शुकदेवजीले भन्नुहुन्छ, पिता प्रिय व्रत तथा प्रकाशसँग तपस्यामा तत्पर भइसकेपछि राजा आग्नेन्द्र उनको आज्ञाको अनुसार शरण गरेर धर्ममा दृष्टि राखी जम्बुद्वीपमा बस्ने प्रजाहरूको छोराको समान पालन गर्न लाग्नुभयो। एकचोटि यिनी सामग्री एकत्रित गरेर अप्सराहरूले सदा सर्वदा विहार गर्ने मन्दराचल पर्वतको कन्दरामा गएर तपस्यामा तत्पर भई लाग्नुभयो। आदिदेव भगवान ब्रह्माजीले आग्निध्रको अभिलाषा बुझेर आफ्नो सभामा गाउन लागेकी पूर्वचिन्ती नामकी अप्सरालाई अति रमणीय उपवनमा पठाइदिनु भयो। आग्निध्रको आश्रमको नजिक एउटा उपवन थियो र त्यही उपवनमा आएर ती यता उता डुल्न लागिन्। त्यही उपवनमा किसिम किसिमका बाक्लै रुखहरूको हाँगामा सुनौला रङका लहराहरू बेरिएका थिए। तिनीमाथि बसेर स्थलचारी मयुरादि नाना प्रकारका पन्छीहरूको जोडी मधुरो स्वरले गान गाइरहेका थिए। यिनीहरूको षड्जादि स्वरयुक्त ध्वनि सुन्दा सचेत भएका जल कुक्कुट, हाँस, कारण्डव आदि जलचर जीव पनि थरी थरीको मिठो शब्द झिकिरहेका थिए। यसले गर्दा कमल वनले सुशोभित भएको त्यहाँको निर्मल सरोवर नै आनन्दले कोलाहल गर्न लागेको हो कि भन्ने भान पर्दथ्यो। पूर्वचित्ती अप्सरा आश्रमको नजिकै विलक्षण विलासयुक्त चालले यताउति डुल्न लागिन्। बारम्बार भुइँमा खुट्टाले टेक्दा पाउमा आदिको छम छम शब्द निस्किन्थ्यो। त्यो मनोहर शब्द सुन्दाखेरि राजकुमार आग्निध्रले चाहिँ समाधि योगद्वारा चिम्लिराखेका आफ्ना दुवै नेत्र कमल अलिकति उगारेर त्योतिर हेरे। हेर्नासाथ अप्सरालाई देख्नासाथ राजा आग्निध्र कामको वासनामा परिहाले। उनी कामको वशमा जब परे त्यो भ्रमरी झैँ फुलको नजिक गएर त्यसलाई सुँघ्थे। त्यस बखतमा देवता तथा मनुष्यको मन र आँखालाई प्रफुल्लित पार्ने त्यसको सुन्दर हिँडाई, क्रीडा, लज्जा, नम्रतापूर्वकको हेराई, अतिशय मिठो वाणी, आफ्नो शरीरको प्रत्येक अङ्गको बनोटले पुरुषको हृदयमा कामदेवलाई प्रवेश गर्नको निम्ति ढोका जस्तो बनाइदिन्थे। हाँसी हाँसीकन बोल्दाखेरि उसको मुखबाट अमृततुल्य स्वादिष्ट र मदिरा समानको मादक मह झर्न लागेको हो कि भन्ने भान पर्दथ्यो। श्वास फेर्दा जुन सुगन्धित श्वास निस्किन्थ्यो त्यसको सुगन्धले लट्ठी अन्धो समान भएका भमराहरू उसको मुख कमललाई चारैतिरबाट घेरिदिन्थे। भमराहरूबाट बच्नको निम्ति जब त्यो छिटो छिटोसँग खुट्टा चालेर हिँड्थे त्यति बेला उसको कुचकलस, चुल्ठो, करधनी हल्लाउँदाखेरि अपूर्वको देखिन्थ्यो। यो सब देख्नाले भगवान कामदेवलाई चाहिँ आग्नेयको हृदयमा प्रवेश गर्ने मौका परिहाल्यो। राजा पनि कामदेवको अधीनमा नै भई त्यसमा अप्सरालाई प्रसन्न पार्नको निम्ति पागल चाहिँ यस प्रकारसँग भन्न लाग्नुभयो, तिमी को हौ? यस पर्वतमा तिमी के गर्न चाहन्छौ? परम पुरुष नारायणको तिमी कुनै माया त होइनौ? आखे भुइँतिर सङ्केत गरेर, हे सखे, बिना डोरीका यी दुई धनु तिमीले किन धारणा गरिराखेका हौ? यिनीसित तिम्रो आफ्नो कुन प्रयोजन छ? अथवा यस संसार रूपी वनमा म समानका विषयासक्त जीवहरू मतवाला मृगको शिकार गर्न खोजिरहेका छौ? कटाक्षलाई लक्ष्य गरेर भन्न लाग्नुभयो, तिम्रा यी कटाक्षी बाण समान छन्। दुवै नेत्र कमल यसका पखेटा समान छन्। हाव भाव विश्व विभ्रमले यी दुवै बाण शान्त देखिन्छन् एवं पङ्खहीन भए तापनि परम रमणीय छन्। यिनको अग्रभाग अत्यन्त तीक्ष्ण छ। यस वनमा विचरण गरेर कसमाथि यस बाणको प्रयोग गर्न चाहन्छौ? तिम्रो सामना गर्ने त यहाँ कोही पनि देख्दैन। तिम्रो यस प्रकार पराक्रमले हामी जस्ता जड बुद्धिहरूको कल्याण हो। भमराहरूतिर हेरेर भगवान, तिम्रो चारैतिर यी शिष्यहरू जो साम गान गर्दै मानव ईश्वरको आराधना गरिराखेका छन् कि जस्तो भान बनाउँछौ। ऋषिहरू जसरी वेदका शास्त्रको अनुसरण गर्दछन्, त्यस्तै गरेर यी सबै तिम्रो चुल्ठोबाट झरेका फुलहरूको सेवन गरिरहेका छन्। पाउजेबको शब्द सुनेर हे ब्राह्मण, तिम्रो चरण रूप पिँजडाभित्र थुनिएका तित्राहरूको शब्द स्पष्ट सुनिन्छ, तर तिनको रूप भने कतै देखिँदैन। करधनी सहितको पहेँलो सारीलाई शरीरको कान्ति सम्झेर भन्दछन्, तिम्रो यो नितम्ब स्थलमा कदमको फुलको जस्तो मनोहर कान्ति कहाँबाट आयो? फेरि यसको माथि बल्दो अङ्गारको मण्डल जस्तो के देखिएको हो? तिम्रो बल्कल वस्त्र कहाँ छ? के तिमी दिगम्बर भएर नै रहन्छौ? कुङ्कुम मण्डित कुचललाई लक्ष्य गरेर भन्दछन्, तिम्रा यी दुवै राम्रा सिङमा के भरिराखेको छ? यिनमा अवश्य अत्यन्त अमूल्य रत्न भरिएको हुनुपर्दछ। यसैले कम्मर पातलो भएर पनि यत्रो भारी बोकिराखेकी छौ। त्यसमा परेको मेरो दृष्टि त्यहीँ अड्किराखेको छ। यी सिङमा तिमीले यो रातो रातो सुगन्धी के लगाएका छौ? हे प्रिय, यसको सुगन्धले मेरो जम्मै आश्रमलाई सुगन्धित गराइराखेको छ। हे मित्रवर, मलाई आफ्नो देश देखाइदिनुहोस्, जहाँका निवासीहरू आफ्नो वक्षस्थलमा हामी समानका पुरुषको हृदयलाई लोभ्याउने यस्तो अद्भुत अङ्गराग धारण गर्दछौँ। मुखका विचित्र हावभाव, सरम भाषण एवं अधरा मिठ जस्तो अनौठो वस्तु राख्दछौँ। हे प्रियवर, तिम्रो भोजन के हो जसलाई खानाले तिम्रो मुखबाट हवन सामग्रीको जस्तो सुगन्ध फैलिराखेको छ? लाग्छ कि तिमी त विष्णु भगवानको कुनै कला नै हौ। यसैले तिम्रो कानमा कहिले त पनि आँखा चिम्म नपार्ने गोहीको आकार परेका दुईवटा कुण्डल टल्किराखेका छन्। तिम्रो मुख सुन्दर सरोवर जस्तो छ। यसमा तिम्रा चञ्चल नेत्र डरले कामिराखेका दुईवटा माछा समान दन्त पङ्क्ति हाँस समान घुङ्रिएका अलकावली भमरा समान छन्। तिमीले आफ्नो करकमलले थाप मारेर उफार्दाखेरि त यो भकुन्डो यताउति हल्लेर मेरो नेत्रलाई चञ्चल गराइरहन्छ। जता यो भकुन्डो जान्छ उतै मेरो दृष्टि पनि जान्छ। तिम्रो घुङ्रिएको जटाजुट फुस्किराखेको छ, तर तिमीलाई भने यसको अत्तो पत्तै छैन। हेर, यो द्रुत वायु कस्तो दुष्ट रहेछ, यसले तिम्रो कट्टीको वस्त्रलाई बारम्बार यताउति पारिदिन्छ। हे तपोधन, तपस्वीहरूको तपस्यालाई भ्रष्ट पार्ने यो अनुपम रूप तिमीले कुन तपस्याको प्रभावले पाएकी हौ? मित्र, आऊ केही दिन मेरो साथमा रहेर तपस्या गर, अथवा दृष्टिको विस्तार गर्न ब्रह्माजीले म माथि प्रसन्न भएर तिमीलाई म कहाँ पठाइदिनु भएको हो कि? ब्रह्माले प्रसन्न भएर म कहाँ पठाएको तिमीलाई अब म छाड्न सक्दिनँ, किनकि तिमीमा आसक्त भएको मेरो मन दृष्टि अत्यन्त जान्न अन्यत्र जान्न चाहन्न। हे राम्रो सिंह भएकी सुन्दरी, जता मन लाग्छ उतै तिम्रो अनुचरण मलाई पनि लिएर हिँड। तिम्रा यी कल्याणमयी सखीहरू पनि हामीसँगै हिँड्छन्। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, यस प्रकारसँग देवताहरू समानका बुद्धिमान स्त्रीलाई प्रसन्न पार्नमा सिपालु भएका राजा अग्निद्रले विषय पुरुषले झैँ मिठा मिठा कुरा गरेर ती अप्सरालाई दङ्ग पारिदिनु भयो। ती अप्सरा पनि वीर समाजका शिरोमणि जम्बुद्वीपका स्वामी आग्नेयको बुद्धि रूपशील अवस्था लक्ष्मी र उदारताले आकर्षित भई हजारौँ वर्षसम्म उनको साथमा पृथ्वी र स्वर्गमा भोग भोगेर बसिन्। राजश्रेष्ठ अग्निद्रले उनको गर्भबाट नाभि, किम्बु पुरुष, हरिवंश, इलावृत, रम्यक, हिरण्यमय, कुरु, भद्रासम र केतुमाल नाम गरेका 9वटा छोरा उत्पन्न गरे। यस प्रकारसँग पूर्व चित्तीले वर्षको एउटा छोराको हिसाबले 9 वर्षमा 9वटा छोरा जन्माइन्। ती सबैलाई त्यहीँ छोडेर फेरि ब्रह्माजीको सेवामा उपस्थित भइन्। ती आग्निद्रका छोरा आमाको अनुग्रहले जन्मदेखि नै सुन्दर शरीर भएका बलवान थिए। आग्निद्रले जम्बुद्वीपको 9 भाग लगाएर 9 खण्ड गरेर तिनका नाम आफ्ना छोराहरूको नामबाट राखेर जुन छोराको नामबाट जुन खण्डको नाम परेको छ त्यस खण्डमा उसैलाई राज्य गर्न दिए। राजा आग्निद्र अप्सरासित दिनदिनै भोग गरेर पनि तृप्ति भएनन्। उनी अप्सरालाई नै परम पुरुषार्थ सम्झन्थे। यसकारण वैदिक कर्मद्वारा उनले अन्तमा पितृलोकमा गएर ती अप्सरालाई भेटाए। यस लोकमा पितृगण आफ्नो सुकृति अनुसार किसिम किसिमको भोगमा मस्त भएर रहन्छन्। पिताको परलोकवास भएपछि नाभि आदि 9 भाइहरूले मेरुकी छोरी मेरुदेवी, प्रतिरूपा, उग्रदण्डी, लता, रम्बा, श्यामा, नारी, भद्रा र देववीती नामका 9 कन्यासित बिहा गरे भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्रीमन्नारायण भजमन नारायण